Everyone, Lasso Fyafula, welcome back my YouTube channel and happy Losar. सोनाम ल्होसारको हजुर सबैजनालाई धेरै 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 शुभकामना छ। हामी चाहिँ यहाँ सेलरोटी धमाधम 4 बजे रातिदेखि उठेर पोल्दैछौँ।
कहाँ छ?
फाइनली साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ पूजा गर्नको लागि चाहिँ रेडी हुँदैछ।
खदा खै यो त ठुलो भइहाल्यो नि हौ खदा त हौ।
हुन्छ हौ।
यो त त्यति भेट्छ होला नि फेरि।
लु साथीहरू, अहिले चाहिँ हामी घरबाट निक्लेको है। हामी चाहिँ यहाँ दिदीबहिनी मात्र छौँ। आऊ, अनि अरू चाहिँ गइसक्नु भएको छ नानाहरू चाहिँ, अनि हामी दुईजना मात्र हो। अब चाहिँ हामी यहाँ भवनमा आइपुग्न लागेको। हाम्रो चाहिँ गुम्बा छैन, त्यही भएर हामी चाहिँ भवनमै मनाउँछौँ हो। पोहोरदेखि चाहिँ हामीले भवनमा मनाउनु थालेको, हामी पाखै मनाउँथ्यौँ नि त। अनि यहाँभित्र चाहिँ हामीले चाहिँ एउटा सुरक्षाको लागि एउटा हाङलुङ समाजसेवा युवक क्लबले एउटा जोडेको हाम्रो भवन हो, त्यही भएर चाहिँ हामीले यहीँ मनाउने गर्छौँ पोहोरदेखि। अब हामी वर्षौनी गुम्बा नबनाउन्जेलसम्म हामी चाहिँ यहीँ मनाउने गर्दछौँ। ऊमाथि चाहिँ खान्ते पिन्ते बोकल हुनुहुन्छ। आज चाहिँ विभिन्न ठाउँबाट नृत्यहरू पनि लिएर आउँछ नि त, त्यही भएर हाम्रो यस्तो काम रहेको रहेछ। कस्तो अरे सेलरोटी? यहाँ माथि चाहिँ के हो?
दुध चाहिँ सबै पोखिहालिस्, माटो मात्र लाइस पो। घाँस झार्ने, बाख्रा हेर्ने, पानी लाउने,
खतरा भएछ त सेल त अनि।
हाङलुङ समाजसेवा युवा क्लबको भवनभित्र अब छिर्नुपर्ने हुन्छ हामी पनि। अनि यहाँ चाहिँ एकदम कस्तो गर्नुभएछ यहाँ रेडी चाहिँ। यहाँ दाइ मिक्सचरमा मसला पिन्दै हुनुहुन्छ। सोचेको जस्तै एकदम राम्रो भइरहेको रहेछ। चेयरहरू मजाले टक्क टक्क मिलाइराख्नु भएको रहेछ। एकदम बेलुन सेलुन फुलाएर चाहिँ राम्रो बनाइराख्नु भएको रहेछ। अनि यहाँ चाहिँ अतिथिहरू बस्ने ठाउँ पनि अगाडि। अनि यहाँ चाहिँ पूजाको लागि एकदम बत्ती सत्ती बनाएर लामाको इन्तजारमा छौँ हामी सबैजना।
ओके एभ्रीवान, अब चाहिँ हामी चाहिँ लागेको, मान्छेहरू पनि धेरै आइसकेछ हो। फुपूहरू चाहिँ अघि जानुहुन्छ अनि मम्मी यहाँ दिदीहरू चाहिँ साइडमा हुनुहुन्छ। अनि हामी पनि गएको। ए तामाङहरू त खतरा खतरा आएछ नि त हौ यतातिर। लामाहरूलाई खाना खाने बेला भइसकेको छ। र मोबाइल एकदम हल्लिरहेको छ। हामी अब हिँडेको भित्र। न खोइ आम्मा, ड्रेसेस छैन त, देखिरहेछ त।
दाजु यो उठाउँ हौ अब। होइन, यहाँ बसाइ व्यवस्थापन मिलाउनु पर्यो।
तपाईँले नापेको? नाप्नु नि।
यो चाहिँ करुणाले बत्ती बाल्दै हुनुहुन्छ। अनि यहाँ मम्मीले चाहिँ ठुपानी खाँदै हुनुहुन्छ, मम्मी र दिदीले। अनि यहाँ चाहिँ हाम्रो चाहिँ अब ग्रह शान्तिको लागि दिदीहरूले चाहिँ धागो नाप्नुहुन्छ। मैले चाहिँ अघि गरिसकेँ, अनि दिदीहरूको पनि पालो गर्नुपर्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ दिदीहरूको भिडियो बनाउँदैछु। त्यसपछि दाइ पनि आम्मामा आत्तिएर हौ, फोन कानमा घरिको मुखमा कता कता हो। हाम्रो बडो अघि सेन्तेरेम लागिसकेछ। अनि हाम्रो आपा पनि आउँदै हुनुहुन्छ यहाँ घरिघरि। दिदीको चाहिँ नाप्दै हुनुहुन्छ यहाँ। ग्रह शान्ति चाहिँ आजदेखि चाहिँ जाओस् होइन, यो सोनाम आजदेखि हाम्रो चाहिँ फेरि नि त। अनि मम्मीको पनि मम्मीले नाप्दै हुनुहुन्छ यहाँ। नानाले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ। अब दुइटै नानाले चाहिँ बत्ती बाल्ने बेला पनि आइसकेको छ। दिदी बहिनी दिदीभाइको यहाँ ढोकभेट पनि हुँदो रहेछ यहाँ। अब मम्मीको पनि दशा गरेर छुत्त जाओस् है। मम्मीले चाहिँ कसको लुगा बोकिरहनु भएको रहेछ होइन, एकदमसँगले चेपिराख्नु भएको रहेछ। भन्दाखेरि चाहिँ लास्टमा चाहिँ मेरै रहेछ होइन, मेरै त्यो फुर्का के भन्छ हो त्यो रहेछ। अनि नानाले चाहिँ कतिवटा बत्ती बाल्नुभयो यहाँ, दुईवटा तिनवटा कतिवटा बाल्नुभयो होला। खै पूजा गर्ने बेलामा त कता गयो करुणा त? ऊ आउँदै रहेछ करुणा पनि पूजा गर्नुलाई। यहाँ चाहिँ हाम्रो प्रोग्राम सुरु हुनको लागि चाहिँ दाइहरूले चाहिँ एकदम रेडी गर्दै हुनुहुन्छ। अब चाहिँ उद्घाटन गर्नको लागि चाहिँ दाइ चाहिँ माइक बोकेर चाहिँ यता र उता कुद्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो ब्यानर पोहोरको हो यो welcome. अनि यहाँ मेरो नाना चाहिँ के टल्ल परेर हेर्दै हुनुहुन्छ, अनि कसलाई देखेर हाँस्दै पनि हुनुहुन्छ हो। एक भारी लुगा बोकिरहनु भएको छ। अनि यता साइडमा हुनुहुन्छ हाम्रो बढिया मामा फुपूहरू भाउजूहरू एकदम गफमा नानी चेपेर चाहिँ के गफमा बिजी हुनुहुन्छ। मान्छेहरू चाहिँ एकदम कम कममा भइरहेछ अहिले चाहिँ, बाहिरतिर हुनुहुन्छ। अब एकछिन प्रोग्राम सुरु भएपछि सबैजना भित्र आउनुहुन्छ। आँट्नु पनि सबैजना आँट्छ है। यहाँ सचिवज्यू चाहिँ कहाँ जानको लागि उठ्नुभयो जुरुक्कै पारेर।
जगतदाता सन्त कुमार तामाङज्यूलाई पनि म अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिकै क्रममा छु चैनपुर सम्बद्ध सङ्गमका अध्यक्ष योगेन्द्र शर्माज्यूलाई पनि म अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै क्लबका आजीवन सदस्य चक्रबहादुर तामाङलाई पनि म अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै क्लबका आजीवन सदस्य हुनुहुन्छ निर्मला गोले तामाङ, उहाँलाई पनि म अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै क्लबका आजीवन सदस्य हुनुहुन्छ अमर बहादुर तामाङ, उहाँलाई पनि म अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाङलुङ समाजसेवा युवा क्लबका यस गाउँका ताम्बा जगत बहादुर तामाङलाई पनि म अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै गाउँका क्लबका आजीवन सदस्य सुभाष चन्द्र तामाङलाई पनि म अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त यसै क्लबका आजीवन सदस्य हुनुहुन्छ यसै गाउँको चेली अन्जु तामाङलाई म अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै क्लबका आजीवन सदस्य हुनुहुन्छ कर्णबहादुर तामाङ, उहाँलाई पनि म अतिथिको आसन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै क्लबका आजीवन सदस्य हुनुहुन्छ शङ्कर भट्टराई ज्यूलाई पनि म अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल है साथीहरू, आज चाहिँ म केटीबाट केटा बनिदिएको होइन। अनि यहाँ चाहिँ सम्पूर्ण नृत्य गर्ने बहिनीहरू दिदीहरू आइरहनु भएको छ हो। यहाँ माथि चाहिँ बाहुन काका चाहिँ निगारको लागि प्रयास गर्दै हुनुहुन्छ। अनि हामीलाई चाहिँ यहाँ नृत्यको लागि हतार भएको कारणले मलाई चाहिँ यस्तो लाज लागिरहेछ कि यहाँ
यस इन्टायर टिमको तर्फबाट उहाँलाई धेरै धेरै हार्दिक
मेरो नृत्य गर्ने सिकाउने मेरो टिचर, यो मेरो मैच्याङ हो अनि म च्याङबा,
गर्दछु। सागर भाइ त पनि यो भवन स्टेजमा आइपुग्नुको लागि हार्दिक त्यसै गरी यसै संस्थाका यसै गाउँका
यो अङ्कल हो, अनि हाम्रो भदा भदैनी हो दिछेन।
जगतबहादुर तामाङज्यूलाई म हस्तान्तरण गरिदिनका लागि हार्दिक गर्दछु।
खै यहाँभित्र त कालो न कालो रहेछ।
भाइ सागर तामाङ उहाँले 10 थान स्वयंसेवक टी सर्ट प्रदान गर्नुभएको छ। उहाँलाई यस एन्टायर टिमबाट, यस क्लबको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी हाम्रो सम्मानपत्र रहेको छ। हाम्रो अग्रज व्यक्ति यसै गाउँका बुद्धिजीवी सर्कलका र यस क्लबका आजीवन सदस्य हुनुहुन्छ। उहाँले हिजोको दिनदेखि यो क्लब स्थापना कालदेखि नै विभिन्न तौर तरिकाले, विभिन्न तरिकाले उहाँले ठुलो सहयोग then दिनुभएको छ। आज मात्र नरहेर हिजो स्थापना कालदेखि सहयोग गर्ने दाता यस क्लबका आजीवन सदस्य हुनुहुन्छ लीलाबहादुर तामाङ। उहाँलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। लीलाबहादुर तामाङ जहाँ भए पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हार्दिक गर्दछु र हस्तान्तरण गरिदिनुका लागि यसै क्लबका जग्गादाता सन्त कुमार तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस क्लबको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। यति भन्दै म फेरि अब चाहिँ म नृत्यतर्फ, तपाईँहरू कति आतुरी भइसकेको होला, कति छ यसको कार्यक्रम, कहिले के कहिले के भनेर भन्नुभएको छ, कति पनि बोझ नमानिकन।
हाम्रो यो ल्होछार पर्वलाई हाँसखेल गर्दै मनाउन।
हाम्रो यो ल्होछार पर्वलाई हाँसखेल गर्दै मनाउन।
एउटै तामाङको थर छ थरी थरी,
चलन एउटै रिमठिम एउटै भाषा र पहिरन परी परी,
भाषा र पहिरन परी परी।
अब हामी पुरस्कार वितरणमा गइरहेका छौँ। तृतीय पुरस्कार हासिल गर्न सफल भएको छ बहिनी खुसी अधिकारीलाई म पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र यो पुरस्कार हस्तान्तरण गरिदिनुका लागि यसै गाउँका ताम्बा जगरबहादुर तामाङलाई म हार्दिक अनुरोध गर्दछु। खुसी अधिकारी उहाँले तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ 2250। बहिनीलाई तालीले स्वागत गर्नु बहिनी खुसी अधिकारी उहाँको बेजोड प्रस्तुति, उहाँले 2250 प्राप्त गर्नुभएको छ, साथमा प्रमाणपत्र। त्यसै गरी यसो जमुना समूहका बहिनीहरूलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि म यो स्टेजमा हार्दिक अनुरोध गर्दछु। बहिनी जमुना तामाङ, शर्मिला तामाङ, सङ्घीय तामाङ बहिनीहरूको बेजोड प्रस्तुति, उहाँहरूले द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँको पुरस्कार रहेको छ 3500 र साथमा प्रमाणपत्र। यो प्रमाणपत्र हस्तान्तरण गरिदिनुका लागि म चैनपुर सम्बद्ध सङ्गमका अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनुहोस्, तालीले। बहिनीहरू द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। पुरस्कार राशि रहेको छ 3500, साथमा प्रमाणपत्र। बहिनीहरूलाई धेरै धेरै धन्यवाद। आइदिनु भयो, हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा आफ्नो नृत्य प्रस्तुत गरिदिनु भयो। बहिनीलाई फेरि तालीले स्वागत गरिदिनुहोस्। धन्यवाद बहिनीलाई। प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ बहिनी एलिना समूहका बहिनीलाई पनि म यो पुरस्कार ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। पुरस्कार राशि रहेको छ 5500। सबैले तालीले स्वागत गर्नु बहिनी एलिना तामाङलाई ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
खोइ हाम्रो एलिना सानीमा खोइ।
हाङ्लु समूहका लेखा परिषदका संयोजक गोविन्दमान तामाङ साथै बुद्धिजीवी यस क्लबका सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई यो पुरस्कार हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैले बहिनीहरूलाई तालीले स्वागत गरिदिनुहोस्, तालीले स्वागत गर्नुहोस्।
5500।
बहिनीको बेजोड प्रस्तुति रहेको थियो, उहाँले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। सबैको बेजोडै प्रस्तुति रहेको छ, तर अङ्कले तलमाथि हुन सकेको छ। सम्पूर्ण सहयोगी टिमलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
ल अहिले चाहिँ खाने कार्यक्रम भइरहेको छ। भ्लगरको ओनर चाहिँ मजाले खाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। ओनरको दिदी यहाँ राम्रै हुनुहुन्छ, तर भेनाले पनि हेर्दै हुनुहुन्छ होला, हेर्नु होला यहीँबाट। ल ल ल, अगाडिदेखि बनाउँदै हुन्छ भ्लग। ए ल भयो ल।
Bye bye everyone, happy Losar. Bye bye. Bye bye छोरा। छोरा सुन्नु पर्यो रे, एकदम बेलुन फुटाउनु मन लागिरहेछ।
फाइनली साथीहरू, हाम्रो चाहिँ तामाङ जातिहरूको महान चाड सोनाम ल्होछार पनि आजदेखि सकिसकेको छ। अब एक वर्ष वेट गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ सोनाम ल्होछारको अवसर पाएर चाहिँ हामीले नृत्य प्रतियोगिता नि गर्नुभएको थियो दाइहरूले। त्यसमा चाहिँ हामीले चाहिँ दिदीबहिनीले नै भाग लिएको थियौँ। अनि हामीले चाहिँ फर्स्ट प्राइज ल्याएको छौँ है, प्रथम पुरस्कार पनि पाएको छौँ। हामी चाहिँ एकदम सरप्राइज छौँ। दाइहरूलाई चाहिँ हामी चाहिँ वेलकमको लागि चाहिँ हामीले चाहिँ यो नृत्य गरेको थियौँ। दाइहरूले चाहिँ हामीलाई फर्स्ट प्राइज चाहिँ दिनुभएको छ। हाम्रो हाङलुङ समाजसेवा युवा दाजुहरूलाई चाहिँ thank you so much. अतिथि, अध्यक्ष, सचिवहरूलाई चाहिँ हजुरहरू सबैजनालाई, अतिथिहरूलाई सबैजनालाई thank you so much. अनि ह्याप्पी ल्होछार भन्न चाहन्छु।